हेलो साथीहरू, गुड मर्निङ, ए गुड इभिनिङ। म राम Sir बोलिरहेको छु।
Good evening.
Hello.
Hello sir.
Evening, sir.
Hello, यता सुन्नुहोस्, ओम सर अहिले बिजी हुनुहुन्छ अनि त्यही भएर बायोलोजीको पोर्सन हाम्रो धेरै हुन्छ।
Good morning sir.
आज बायोलोजीको पोर्सन चाहिँ हाम्रो खेम सरले फेरि अर्को पिरियड पनि खेम सरले नै लिनुहुन्छ है। कुरो बुझ्नुभयो? केमिस्ट्रीमा हाम्रो धेरै च्याप्टर पढाउनु पर्दैन, तर बायोलोजीमा अलिक धेरै च्याप्टर पढाउनु पर्छ। अनि आज केमिस्ट्रीको सर चाहिँ बाहिर जानुभएको छ, घुम्न जानुभएको छ, त्यही भएर चाहिँ हाम्रो बायोलोजीको क्लास चाहिँ अहिले लिनु है।
Yes sir.
हुन्छ?
हुन्छ।
ल, खेम सरले अहिले क्लास लिनुहुन्छ सर। ल, ओके, ल आज सरले यो सबै च्याप्टर भ्याइदिनुहुन्छ। ल सही सर।
ओके, फेरि अब बाई भनेपछि फेरि रिटर्न हुनु पर्यो, ठिक छ? यस्तै छ है।
यस्तै छ जिन्दगी अब।
ल जिन्दगी यस्तै छ हैन?
Yes.
Return back sir.
Okay, return back, I am back भन्छ नि हैन, त्यस्तै भएको छ। फेरि मैले त्यो गुड इभिनिङ, गुड शानदार भन्ने कुरा दमदार भन्ने फेरि फर्काएँ, पछि भन्छु ल।
हुन्छ।
ओके, सो स्विट पोट्याटोसम्म पुगेको थिएँ मैले, त्यो कुराहरू पनि गरेँ। अब हामीले यही बढाउँछौँ म अहिलेको लागि, किनभने बोटनी पोर्सन धेरै छ। म एक पिरियड पाएँ भने तिमीहरूको लागि यो एउटा रिप्रोडक्सन भन्ने च्याप्टर पनि सजिलो हुन्छ। म अहिले चाहिँ यसमा केही कुराहरू अरू पनि गर्छु। आधा घन्टा धेरै होइन, तिमीहरूलाई पनि धेरै एउटै विषय धेरै पढ्यो भने बोरिङ पनि फिल हुन्छ। बोर त भएको छैन नि है?
छैन।
छैन।
छैन सर।
ओके, ल ठिकै छ। ल आधा घन्टा तिमीहरूलाई नि अब पढ्नलाई म रिल्याक्स हुने टाइम दिन्छु, आधा घन्टा चाहिँ यो गराइदिन्छु, मजाले सुन्ने अनि बाँकी कुराहरू है अनि त्यसपछि गर्नु होला। एउटै पिरियड 2 घन्टा मलाई पनि खासै मजा आउँदैन, तिमीहरूलाई पनि आउँदैन होला धेरै पढ्नु चाहिँ एउटै पिरियड। ल, तर म तिमीहरूलाई डोज पनि बढिदिन्न, ठिक्क ठिक्क गर्छु। ल, स्विट पोट्याटोको कुरा गरेको थिएँ मैले, यहाँ हेर त यस्तो हुन्छ, हेर स्विट पोट्याटोको कुरा गर्छु भनेको थिएँ। यो खासमा के हुन्छ भन्दा हल्का स्टार्चको क्वान्टिटी यसमा बढी हुन्छ। के को क्वान्टिटी बढी हुन्छ बाबु? स्टार्चको क्वान्टिटी। के को क्वान्टिटी? स्टार्च। सबैलाई थाहा छ स्टार्च भनेको के हो?
तारा हुन्छ।
Yes sir.
हजुर भन त, what is starch? स्टार्चको meaning त simple छ बाबु, हामीले बच्चादेखि पढ्दा।
Soldier माटाको
Yes, very good, okay, very good.
Storage food.
Yes, food prepare by, जब प्लान्टले खाना बनाउँछ नि, अब आफ्नो प्लान्ट चाहिँ स्टार्चको फर्ममा चाहिँ स्टोर गरेर राख्छ कि प्लान्टले आफ्नो है प्लान्टको बडीभित्र। त्यही भनेको त्यही खानालाई नै, प्लान्टको खानालाई नै स्टार्च भनेको के मेन, ठिक छ?
Yes sir.
ल, सो यसमा के हुन्छ भन्दा यो हल्का यो के हुन्छ भने पोट्याटो भन्दा हल्का नामै स्विट छ नि होइन, स्विट मान्छे छ भनेको मिठो छ।
मिठो।
यस, सो टेस्ट पनि स्विट छ भन्दा पोट्याटो भन्दा चाहिँ हल्का फरक के छ भन्दा यसको टेस्ट चाहिँ स्विट हुन्छ के, हल्का स्विट पोट्याटो। यस्तो किसिमको पोट्याटो स्टेम भन्दा पनि बढी केबाट ग्रो गर्न खोज्छ? रुटबाट गरेको पाइयो।
Root.
त्यसैले इक्जाममा झुक्क्याउन क्वेसन तिमीहरूलाई सोध्न सक्छ, झुक्क्याएर क्वेसन सोध्न सक्छ कि sweet potato is an example of भनेर, or sweet potato reproduces by root, stem, leaves, what is the correct answer? Sweet potato, okay, root.
Root.
त्यस्तै पोट्याटो ग्रोज बाई स्टेम, अनि बेगोनिया र ब्रायोफाइलम लिभ्स, यो तिनवटा भनेको एकदम ब्रान्डेड क्वेसन हो, एकदम सोधिरहेको हुन्छ।
Stem.
म अरू पनि रुटबाट ग्रो गर्ने। अर्को हेर, लेख, अर्को टपिक लेख त, भेजिटेटिभ प्रोपागेसन बाई root भनेर।
Question revision गर्नु नि।
हजुर के भन्यो भन त?
Question revision. Question revision.
okay, question Repeat गर्ने।
Yes sir.
Okay, मैले के भने भन्दा भेजिटेटिभ प्रोपागेसन भनेको प्रोपागेसन बाई भेजिटेटिभ पार्ट हो, जसमा भेजिटेटिभ पार्ट भनेको तिनवटा मेन हुन्छ, रुट हुन्छ, स्टेम हुन्छ, लिभ्स हुन्छ। अनि रुट भनेको स्विट पोट्याटोले चाहिँ रुटबाट नयाँ प्लान्ट डेभलप गर्छ र स्टेम भनेको पोट्याटो हो, र लिभ्स चाहिँ कुन कुन पार्टहरू, बेगोनिया र ब्रायोफाइलम भन्ने प्लान्ट चाहिँ लिभ्सबाट ग्रो गर्छ भन्न खोजेको, ठिक छ? ल, सो हजुर भन त।
सर रुट र स्टेममा के फरक छ?
ल हेर, रुटको पुरा गरे है। रुट र स्टेममा के हुन्छ भन्दा सबभन्दा डिस्टिङ्ग्विसिङ फिचर के हो भने यदि कसै चिजमा यदि नोड र इन्टरनोड हुन्छ, के हुन्छ?
नोड र इन्टरनोड हुन्छ। नोड एन्ड ए बुझ्छ नोड एन्ड इन्टरनोड भने?
Yes sir.
यहाँ हेर त, जस्तै बाँसहरू देखेको छ, बाँस।
Yes sir.
हो,
Yes sir.
Bamboo.
बाँसमा हो, त्यो बाँसको बिचमा यस्तो खुट्किलो हुन्छ नि यस्तो साइडमा।
हुन्छ।
गाँठो जस्तो हुन्छ।
Yes sir.
यस, अब यो ट्याक्कै दुईवटा यो नोड, यो भनेको नोड हो, यो दुईटाको बिचको स्पेसलाई इन्टरनोड भन्छ।
Yes sir.
हो, सो जहाँ नोड र हो, यो पनि फेमस क्वेसन हो, यो पनि फेमस क्वेसन हो, राम्रो सोध्यो क्वेसनले बाबु। इक्जाममा सोधिदिन्छ कि नोड एन्ड इन्टरनोड भयो भने त्यसलाई रुट स्टेम लिभ्स के भनिन्छ, which is the characteristic feature of stem भन्यो भने आन्सर के हो त? नोड। एकदम नोड भनेर लेख, यो पनि 11 को फेमस क्वेसन हो, बाबुले चाहिँ सोधिहाल्यो। नोड भनेर लेख, nodes and internodes are characteristic feature of characteristic feature of stem. ल बाबु, मैले भन्न खोजेको के हो भने यदि नोड र इन्टरनोड छ भने त्यो के भन्न पाइयो त्यसलाई? स्टेम। र नोड र इन्टरनोड छैन भने रुट भन्नु पर्यो बाबु, ठिक छ?
सर पटाटी त हुँदैन त्यसको त रुखमा हुन्छ सर?
त्यो तिमीले यस्तो हेर, पोट्याटोमा तिमीले चाहिँ जो मम्मीले चाहिँ जो पोट्याटोमा कहिले रोप्न ल्याएको हुन्छ, कहिले तिमी बजार गएर रोप्ने खालको आलु ल्याएर आएको छ बजारबाट,
Yes sir.
र त्यसमा आँखाको जस्तो स्ट्रक्चर हुन्छ सानो सानो यसरी चाहिँ कहिले आँखा आलुलाई राम्ररी हेर्नु होला, त्यहाँ के हुन्छ भन्दा कुनै कुनै त्यो आलुहरूमा जो ग्रो रिप्रोड्युस गराउन चाहिँ रोप्छ त्यसमा चाहिँ के आँख भएको आई भन्छ, I EY I भन्छ, हल्का आँखाको सेपको स्ट्रक्चर हुन्छ कि हुँदैन बाबु त्यहाँ?
Yes sir.
हो, मैले देखाएको छु नि, यस्तो किसिमको सानो सानो स्ट्रक्चर हुन्छ।
Sir महँगा कराएको।
हो, यो भनेको बाबु नोड आएको पोट्याटोको लागि यो नोड हो।
Yes sir.
र अनि यो जुन नोडमा यो
सर आवाज दबिरहेछ।
आइरहेको छैन आवाज?
सर यसमा हेराउनु न सर्च गरेर।
आवाज आइरह नै दबिरहेछ।
ओके, सो मैले भन्न खोजेको के हो भने सबै आलुमा त्यो पनि रोप्ने खालको आलु हुन्छ बाबु, सबै आलुमा अब हाम्रो स्पष्ट नदेखे पनि आँखा जस्तो स्ट्रक्चर हुन्छ त्यो आलुमा, जसले गर्दा त्यो आँखालाई नै उति बेला त्यसको नोड भनेर बुझिन्छ कि। सो स्टेम छ भने नोड केही न केही रूपमा हुन्छ, आँखाको रूपमा हुनसक्छ, केही न केही स्ट्रक्चर चाहिँ देखिनु पर्यो कि त्यो आलुभित्र हुनसक्छ। त्यस्तै जिन्जर कुनै पनि स्ट्रक्चरहरूमा, जिन्जरहरूमा, कुनै पनि अदुवाहरूमा पनि देख्छौ नि, बिच बिचमा गाँठो टाइपमा हुन्छ नि मासु पकाउने बेला।
उखुमा।
Yes sir.
हो, त्यो भनेको बाबु के हो त, जिन्जरमा जुन बिचमा जो आलु बिच जिन्जरमा जुन स्ट्रक्चर हुन्छ त्यो गोलो गोलो, त्यही नोड हो के। अनि त्यो बाँकी बचेको स्ट्रक्चर जुन सेप छ त्यो इन्टरनोड हो के, बुझ्यो?
यस सर बुझ्यो।
सो मैले भन्न खोजेको राम्रोसँग एनालाइज नभए पनि त्यहाँ नोड र इन्टरनोड हुनै पर्छ यदि स्टेम हो भने।
Yes sir.
हो, यो कुरा ख्याल गर्नु है बाबु।
हुन सक्छ सर।
ल हजुर,
उखुमा पनि हुन्छ है।
के भन्ने बाबु? हजुर, अदुवामा पनि यस। अब हाम्रो लसुनमा पनि, लसुन देखाएको छ, लसुन,
पनि हुन्छ है।
Yes sir.
यस।
Yes, sir.
ल, त्यो लसुनमा पनि केही न केही भइरहेको हुन्छ। ल, रुट भेजिटेटिभ मैले त्यहाँ लेख्न खोजेँ, लेख त vegetative propagation by root, example लेखाउँछु, इक्जाम्पल रट्ने, किनभने यो बोटनीमा चाहिँ एक दुईवटा रट्नु पर्ने हुन्छ, बुझ्ने कुराहरूमा बुझ्छौँ हामी, रट्ने कुराहरूमा पनि नो कम्प्रोमाइज, याद गर्ने कुराहरू याद गर्ने कुरामा पनि नो कम्प्रोमाइज गर्नुपर्छ है।
रुटमा पुरा रुटै हुन्छ। सर
हजुर,
रुटमा रुटै हुन्छ।
यस। अब रुट पनि धेरै किसिमको हुन्छ बाबु, हेर रुट पनि धेरै किसिमको, एउटा चाहिँ रुट भनेको जमिनभित्र हुन्छ, अर्को भनेको हरिजोन्टल रुटहरू चाहिँ हल्का चाहिँ तल फर्केको रुटहरूको पनि धेरै टाइप छ के बाबु, त्यो पनि हामी पढ्छौँ बिस्तारै।
रुटमा रुटै हुन्छ। फाइब्रस।
ट्युबरस रुट भन्छ होइन, जस्तै हाम्रो जुन मुला खान्छौँ नि, मुला,
Yes sir.
अनि त्यो मुला खान्छौँ, गाजर खान्छौँ नि, त्यो मुला खानु भनेको पनि एउटा रुट खानु हो। मुला खाएको छौ भने रुट खाएको हो, गाजर खाएको छौ भने रुट खाएको हो होइन। यो कुराहरू पनि हुन्छ जो अन्डरग्राउन्डको रुटहरू। कसैले मुला खाएको छौ भने होइन मुला खाएको होइन, मैले रुट खाएको हो भन्ने, के खाएको? रुट खाएको हो मुलाको पनि, क्यारोटको पनि रुट खाएको हो।
Root Sir,
यस, यो कुरा ख्याल गर्नु होला, धेरै पछि गएर पढ्छ इक्जाममा। ट्युबरस रुट भन्छ, नेपिफर्म रुट भन्छ, फ्युसिफर्म रुट भन्छ, ट्युबरक्लोटेड, धेरै टाइपको रुटहरू हुन्छ बाबु, बिस्तारै पढ्ने डोजहरू। अहिले चाहिँ यतिसम्म क्युरोसिटी राख्नु राम्रो कुरा हो। बाबुको नाम के हो भन त?
सर भनेको थिएँ अस्ति।
बिर्से बाबु तिम्रो नाम?
Sir PM.
Prince, Prince.
Yes sir, Prince Mandal.
Okay, Prince Mandal होइन, प्रिन्स मण्डल मैले भने याद आयो, प्रिन्स राज गर्ने प्रिन्स भनेको थिएँ जस्तो लाग्यो है। ल, so vegetative propagation by root लेखेँ मैले, इक्जाम्पलमा ध्यान दिनुहोस्। भेजिटेटिभ यो सबभन्दा बढी इक्जाम्पल सोध्छ, मैले एउटा इक्जाम्पल त भनिसकेँ होइन, sweet
Sweet potato.
Potato.
Potato है, यो नबिर्सिनु होला, स्विट पोट्याटो। अरू कुरा एउटा कुरा मैले अझ गर्न खोजेँ, रुटहरू के हुँदैमा यस्तो हेर त, रुट भन्नेको जुन जरा देख्छौ कि जरा जस्तो मात्र हुनुपर्छ भन्ने छ?
No.
जस्तो
छैन।
जरा देख्छौँ।
गाजर खान्छौ नि गाजर, त्यो गाजरको तलको ठिक छ, त्यो जुन गाजरको पार्ट खान्छौ तिमीहरू, के त्यो जरा जस्तै देखिन्छ र?
यस सर। देखिँदैन।
देखिन्छ।
होइन होइन, जरा जस्तो त तल खाने बेला त त्यो खासमा सोलन भएको देख्दैनौ?
Yes sir.
ओ फुलेको हुन्छ नि, खासमा किन फुलेको थाहा छ त्यो?
त्यो त्यो
छैन।
खासमा के हुन्छ हेर, त्यसमा के भन्छ भन्दा त्यो खाना स्टोर भएर बसेको हो कि खासमा चाहिँ।
त्यो लेख्नु नि। ए।
हो, त्यो खाएको के हो भने फुडको के हुन्छ भने मात्रा जुन हुन्छ त्यो बढेको हो कि त्यसमा चाहिँ।
सर त्यो गाजरको भित्र।
गाजर जुन हो, जो तिमीहरू पार्ट खान्छौ नि गाजरको हरियो रातो पार्ट हो, त्यो खासमा के हो भने त्यो खानाहरू स्टोर भएर फुलेको हो कि त्यो चाहिने चाहिने न्युट्रिएन्ट्सहरू भरेर, अनि त्यसैले मोडिफिकेसन भयो, रुटहरू पनि डिफ्रेन्ट मोडिफाई हुन्छ।
Yes sir.
कति बेला कोही चाहिँ एकदम सोलन भइदिन्छ रुटहरू है, कुनै चाहिँ फ्लेक्सियो जस्तो तिमीहरू चाहिँ त्यस्तै रेडिस हेर्छौ भने माथिबाट के हुन्छ, माथि ब्रड हुन्छ, तल तल आउँदा के हुन्छ त्यो साँगुरिँदै जान्छ नि होइन, देखेको होला नि मुला
सर
Yes sir.
माथिबाट चाहिँ यसो बाक्लो हुन्छ अनि तल गयो भने पातलो पातलो हुँदै जान्छ।
पातलो पातलो हुन्छ।
सर यो सर पत्ताहरू पनि तपाईँ रुट भन्दै हुनुहुन्छ?
हो हो, पत्ताको होइन होइन, मैले पत्ताको कुरा गरेन, म जुन तिमीहरू खान्छौ नि त्यो गाजरहरूको टाइप, त्यो पत्ता भनेको त त्यो जुन जुनको रेजिडुअल फ्याक्टर भन्छ त्यसलाई, के भन्छ रेजिडुअल फ्याक्टर, त्यो रुट होइन।
होइन कि?
रुट जुन तिमी खाने भनेको मेन तिमीहरू जुन खाइरहेको हुन्छौ carrot, radish, these are roots, त्यो कुरा ख्याल गर, ठिक छ? ल, So लिभ्सहरू भयो, त्यो त पत्ताहरू त भएन नि त, पत्ताहरूलाई रुट त डाइरेक्ट भन्न मिलेन है।
Yes sir. Yes sir.
ल ओके, सो यो कुरा पनि ख्याल गर। अर्को कुरा मैले गरेँ, दोस्रो इक्जाम्पल छ एस्प्यारेगस भन्छ, के भन्छ?
Yes.
एस्प्यारेगस हो, यो पनि एउटा प्लान्ट हो।
Asparagus.
हेर यसमा यो खासमा सबभन्दा यसमा के हुन्छ, भिटामिन र न्युट्रिएन्ट्सहरू धेरै हुन्छ, देख्नमा हरियो हरियो टाइपको भेजिटेबल हुन्छ, पेरिनियल प्लान्ट हो है, धेरै वर्ष बाँच्न सक्छ है, यो चाहिँ पेरिनियल Plant हो।
Perennial.
Perennial, asparagus is a perennial plant, can grow for many years. र यो मेनली एस्पारेजेसिया भन्ने फ्यामिली छ, लिली फ्यामिली भनेर हो। इक्जाम भोलिको दिनमा कुन फ्यामिलीमा पर्छ भनेर पनि तिमीहरूले 11मा पढ्नुपर्छ फ्यामिलीमा। त्यति बेला एस्पारेगस कुन फ्यामिलीमा पर्छ बाबु भन्यो भने एस्पारेजेसिया भन्ने फ्यामिलीमा पर्छ, जसलाई लिली फ्यामिली भन्छ। के भन्छ? Lily family.
Lily.
र यसमा मेनली हाम्रो भिटामिन के हरू दामी तरिकाले पाउँछ, भिटामिन ए हरू पाइरहेको हुन्छ। र यो स्पिसिसलाई एउटा अर्नामेन्टल प्लान्ट, गहनाको रूपमा पनि एकदम राम्रो देखिन्छ कि यो प्लान्ट। अनि त्यो भएको हुनाले यसको धेरै क्यारेक्टरिस्टिक छ। तिमीहरूले एउटा कुरा बुझ, एउटा Perennial plant हो, अर्को भनेको भिटामिन कन्टेन्ट एकदमै हाई हुन्छ, लिली फ्यामिलीमा हुन्छ।
Ornamental.
र यसमा चाहिँ खासमा यो अर्नामेन्टल प्लान्ट को रूपमा पनि, सजी सजावटको रूपमा पनि घरमा यसो राखेको पनि देखिन्छ, ठिक छ? ल, So एस्पारेगसको बारेमा मैले यो कुरा गरेँ, स्विट पोट्याटो भनिसकेँ, अनि त्यस्तै गरेर गावाहरू छँदैछ है, मैले त्यो कुरा गरेँ।
Yes sir.
त्यस्तै क्यारोटहरू छ, रेडिसहरू छ, लेख्न सक्छौ, ठिक छ?
Okay.
Okay, so रुटको कुरा गरेँ, दुईवटा मेन भनिदेऊ त, दुईवटा तिनवटा सोध्छ यसमा। मेन भनेको स्विट पोट्याटो है, नबिर्सिने, झुकिन्छ यही इन्ट्रान्समा सोध्छ, झुक्क्याउने क्वेसन मात्र मेनली, ठिक छ? झुक्क्याउने क्वेसनहरू सोधिदिन्छ, त्यो बेला ख्याल गर्ने है।
Yes sir. Yes sir.
Yes sir.
ल, so sweet potato, asparagus, guava, vegetative propagation by root. त्यस्तै मैले यहाँ लेखेँ vegetative propagation
Sir radish.
by stem. यो इक्जाम
Radish पनि हो कि? Radish carrot.
Reddish लेख्न सक्छौ, रेडिस क्यारोट लेख्न सक्छौ, त्यो पनि भेजिटेटिभ प्रोपागेसन बाई रुटै हो। अनि चाहिँ त्यो पनि भेजिटेटिभ प्रोपागेसन बाई रुटले नै ग्रो गर्छ। तर त्यो खासै अब हामीलाई सबैलाई थाहा भएको हुनाले मेन यो पोजिसनमा चाहिँ इक्जाममा क्वेसन बन्छ, सबैलाई थाहा छ क्यारोट रेडिस त। तर यो स्विट पोट्याटोमा झुक्किरा नपढेको गयो, नपढेर जाने स्टुडेन्टको त रङ नै हुन्छ यो है, नपढ्नेहरू चाहिँ जान्छ यसमा चाहिँ।
यस सर, बुझेँ।
ल सो मैले सरी स्टेममा गएँ।
आलु।
ल स्टेमको हेर, स्टेमको है मैले भनिसकेँ नि, स्टेममा त के के पोट्याटो,
यस सर। सर यो पोट्याटो, ओनियन, garlic.
ओनियन भइहाल्यो, गार्लिकहरू है, पोट्याटो ओनियन गार्लिकहरू, जिन्जरहरू है, यो पनि जिन्जर अदुवा पनि हुन्छ, यो याद गर्ने। सो आलु भयो होइन, प्याज भयो, लसुन भयो, अनि जिन्जर अदुवा भयो, सबै यसरी सम्झिँदा पनि हुन्छ क्या बाबु। यहाँ हेर त, मासुमा हाल्छौ के प्याज, मासुमा हाल्छौ लसुन,
Yes sir. Yes sir.
मासुमा हाल्छौ अदुवा।
सर आलु हाल्दैन।
यहाँ चाहिँ यो चाहिँ बुझ्ने आफूले। आलु भनेको फेरि के हो भने सबैमा मिसाउने मिल्छ नि भन्ने सम्झिने के, यसरी
यस सर।
दामी तरिकाले सबैमा मिसाउन मिल्छ। सो हामी आलु मान्छे हो कि होइन?
होइन।
हामी राम्रो मान्छे हो, आलु होइन है।
हामी स्विट पट्याटो हो।
स्विट पोट्याटो दामी दामी। ल ल so vegetative propagation by stem, potato, onion, garlic, ginger, यो चारवटा इक्जाम्पल बाहेक बाहिर नजाने, किनभने धेरै इक्जाम्पल होला, हामीलाई मतलब भएन, रटेर पनि हुँदैन, धेरै चाहिने इक्जाम्पल छुट्नु भएन। स्मार्ट मान्छेले के गर्छ, धेरै पढ्नुभन्दा पनि ठिक्क कुरा ठिक्क पर्छ अनि याद पनि हुन्छ, ठिक छ? धेरै जाने होइन, बिस्तारै होइन, एकैचोटि धेरै भात खायो भने भोमिट हुन्छ।
Yes yes sir.
ल okay, अर्को कुरा गर्छु।
You are right, sir.
हजुर भन्नुहोस् त।
सर भिटामिनको बारेमा कतै पढाउँछ? भिटामिन पढाउँदैन?
भिटामिन पढाउँछु नि बाबु।
भिटामिन।
ल तिमीहरू चाहिँ भन न, मैले पढाउन मिल्छ यदि चाहिँ तिमीहरूले रिक्वेस्ट गर्छौ भने पढाइदिन्छु नि म,
ल ल।
टेन्सन नलिऊ। केही समस्या छ भन, पढाउन यदि चाहिँ अप्ठ्यारो मानिरहेको छौ भने अर्को सरलाई दिन्छु म, केही समस्या छ?
छैन सर।
सर।
मजा।
हजुर
एउटा Subject to period.
भन त। बुझेन बाबु, भन त।
यही यही।
आज चाहिँ सर बाहिर जानु भएको थियो, अनि त्यो भएर चाहिँ मैले तिमीहरूको टाइम वेस्ट नहोस्, तिमीहरूको पनि टाइम सेभ होस्, केही सिकौ भनेर मैले दुःख गरेको आधा घन्टा, ठिक छ?
Yes sir.
हुन्छ sir. Thank you sir.
तिमीहरूकै लागि भनेर।
Thank you sir.
ल so vegetative propagation by leaves, मैले नाम भने दुईटा फेमस नाम, कहिले नबिर्सिने नाम, बेगोनिया एन्ड ब्रायो। यो भन्दा बेसी सोध्दैन कुनै पनि इन्ट्रान्समा। यो दुईवटा यस्तो प्लान्टहरू हो जुन चाहिँ केबाट ग्रो गर्छ भन, लिभ्स। यदि यसको पातै लगाउने हो भने पनि
Lip.
पातबाट।
ए पातबाट नै एउटा नयाँ प्लान्ट जस्तै डेभलप गरिदिन्छ, बेगोनिया प्लान्ट बनिदिन्छ एउटा लिपले। लिप रोपिदिने बेगोनिया प्लान्ट आउँछ, ब्रायोफाइलमको लिप चाहिँ रोप्ने ब्रायोफाइलम प्लान्ट आउँछ, ठिक छ? B at the rate B square, at the rate B square, begonia bryophyllum,
Yes yes sir. Yes sir.
यसको इक्जाम्पल यही हो सर।
ठिक छ? यो दुईवटा एकदम फेमस इक्जाम्पल बाबु, सबभन्दा बढी सोध्ने, यो 11मा पनि यही सोध्छ, दुईटा यो बेगोनिया र ब्रायोफाइलम भन्ने हो हैन।
कहाँ पाइन्छ यो?
यो कुराहरू चाहिँ यो धेरै पनि अरू इक्जाम्पलहरू पनि थुप्रै होला, तर अहिलेको लागि हाम्रो सिलेबसको लागि योभन्दा बेसी पढ्नै पर्दैन, ठिक छ? धेरै नसोच्ने, अरू थुप्रै नामहरू छ, फाल्तु पढ्यो भने काम छैन।
हस्।
यो दुईटा सोधिरहेको भएको हुनाले यही मैले फोकस गरेको, ठिक छ?
सर।
सर, यो लास्ट पिरियड हो।
हजुर यो छ बाबु,
लास्ट पिरियड हो है।
यसपछि चाहिँ हुन्छ। र यो यिनीहरू प्लान्ट भनेको मेडिसिनल प्लान्ट पनि हो है, यो पनि ख्याल गर्नु होला। यसको कुनै पनि जस्तै इन्फ्लामेसन भयो होइन, सुजन भयो भने यो प्लान्टहरूको युज गरिरहेको हुन्छ, ठिक छ?
सर बोझो हुँदैन?
के भन्यौ?
बोझो।
बोजो भनेको त अब डिफ्रेन्ट भयो बाबु होइन। बोजो प्लान्टमा बेगोनिया र ब्रायोफाइलम हल्का चाहिँ यिनीहरूभन्दा डिफ्रेन्ट हुन्छ है बोजो प्लान्ट चाहिँ।
Yes sir.
ल बोजो पनि तिमीहरूको लागि स्वास्थ्यको लागि राम्रो छ होइन, त्यो पनि एउटा प्लान्ट हो जसको मेडिसिनल, त्यो चाहिँ सोध्न सक्छ है, मेडिसिनल भ्याल्यु भएको चाहिँ हो त्यो पनि है, त्यो पनि ख्याल गर्ने।
सर प्यासीमा आएको थियो सर। सर।
एचएमा सोधेको छ भने त्यो पनि पढ्दा चाहिँ बेटर होला। ल अगाडि हेर है। सो यो दुईवटा प्लान्ट भयो, त्यस्तै गरेर मैले यो कुरा गरेँ। र अर्को भनेको इक्जाममा सबभन्दा बढी सोध्ने है, मैले भनिरहेको छु इक्जाममा जस्तै हेर त, पोट्याटोको स्टेम जुन छ नि त्यो मोडिफाइड पार्टलाई के भन्छ भनेर यसरी सोध्छ कि के भने मैले पोट्याटोको स्टेम, जुन स्टेम पोट्याटो हो त्यसको मोडिफाइड अन्डरग्राउन्ड पार्टलाई के भन्छ?
मोडि tuber.
ट्युबर हो। यो यस्तो छोड्यो भने यो चाहिँ पुरै रङ हुन्छ, ठिक छ?
Tuber.
यो चाहिँ ख्याल गर्ने एकदम इम्पोर्टेन्ट छ।
Yes.
So under modified, सबैमा मोडिफाइड नै हुन्छ। स्टेम अफ पोट्याटो मोडिफाइड हुन्छ, अन्डरग्राउन्ड त्यसलाई ट्युबर भन्छ। लेख्न सक्छौ मोडिफाइड है, सक्छौ यो सबै मोडिफाइड अन्डरग्राउन्ड।
Yes sir. Sir.
हजुर,
सर त्यसो भए यो स्टिमको मोडिफाई यही हो ट्युबर।
स्टेमको मोडिफिकेसन भएर जुन अन्डरग्राउन्ड भएर हुन्छ, हामी ट्युबर, अब स्टेम पोट्याटोको के खान्छौ भनेपछि अब ट्युबर खाने भन्ने, के भन्ने? ट्युबर खाने भन्ने। अब ट्युबर पनि होइन, अब रक्सी ट्युबरको होइन, अर्को ट्युबर हो भन्ने, ठिक छ?
Yes sir.
ल, modified underground stem of potato भन्छु म, अफ पोट्याटो, अफ पोट्याटो। यो चाहिँ कसैले नबिर्स, के हो यो? ट्युबर।
Tuber.
के खान्छौ? ट्युबर खान्छौ। स्टेम अफ पोट्याटो, पोट्याटोको स्टेम के खान्छौ? स्टेम खान्छु भन्ने। स्टेमको पनि मोडिफाइड पार्टलाई अझ बेटर भन्नु पर्यो भने ट्युबर।
Tuber.
ल, अब अर्को भन्छ हेर, modified underground stem of ginger. अब यो जिन्जर कसरी ग्रो गर्छ भने अब यो चाहिँ हरिजोन्टली ग्रो गर्छ कि कसरी Grow गर्छ?
False root.
हरिजोन्टली। यसरी चाहिँ यसरी यसरी ग्रो गर्न खोज्छ कि, अनि यस्तो किसिमको ग्रो भयो भने त्यस्तो स्ट्रक्चरलाई राइजोम भन्छ।
False.
के भन्छ? राइजोम। राइजोम भनेको हरिजोन्टल अन्डरग्राउन्ड स्टेम हो, यो याद गर।
Sir यो राइजोमको बारेमा फेरि भन्नु त।
अन्डरग्राउन्ड राइजोम भनेको हरिजोन्टल अन्डरग्राउन्ड ग्रो गर्ने बेला हरिजोन्टली ग्रो गर्छ कि बाबु, यसरी जान्छ कि ग्रो गर्ने बेला यसरी। त्यसैले हामीले यदि राइजोम खन्न खोज्यौँ भने, जिन्जरलाई यदि हामीले खेतबाट निकाल्न खोज्यौँ भने त्यो डिप जानुभन्दा पनि यसरी फ्ल्याट गएको हुन्छ कि यसरी।
यस सर। ए सर यो
त्यो
सर
फल्स रुट हो कि राइजोम?
भएको हुनाले राइजोमको तल हरिजोन्टल लेखेको, ठिक छ? अन्डरग्राउन्ड स्टेम, यो ख्याल।
सर राइजोम भनेको फल्स रुट हो।
राइजोम भनेको यहाँ फल्स रुट हो है, देखियो भने पनि सो फल्स रुट नै भन्यो, त्यही हिसाबले पनि बुझ। जुन स्टेम अब हामीले भनिसक्यौँ नि, यो त खासमा के हो त? स्टेम हो नि होइन? सो रुट त होइन, स्टेम हो।
यस सर।
जुन स्टेम चाहिँ कसरी ग्रो गर्छ?
होइन।
हरिजोन्टली, हरिजोन्टली, ठिक छ?
यस।
सर टर्मरिकको पनि हुन्छ नि राइजोम?
हरिजोन्टली। हजुर,
टर्मरिकको।
टर्मेरिक भयो हाम्रो चाहिँ लसुनहरू चाहिँ जिन्जरको भयो, के भन्छ गार्लिकहरूको, अनि टर्मेरिक अदुवाहरू पनि त्यसरी नै ग्रो गर्छ, देखाएको छ? हो, यस, मजाले।
यस सर।
ल, त्यसै गरेर हाम्रो हेर मोडिफाइड अन्डरग्राउन्ड स्टेम अब पिँडालु हुन्छ नि, पिँडालु, त्यसलाई चाहिँ कर्म भन्छ कि पिँडालुलाई हल्का डिप इनसाइड हुन्छ है, त्यो चाहिँ हल्का तल गएको, किनभने खन्ने बेला तिमीहरूले कहिले पिँडालु निकालेको छ? खन्ने बेला तल डिप अन्डर स्टे डिप एकदम हल्का गहिरो नै हुन्छ पिँडालु, ठिक छ?
सर पिँडालु भनेको के हो थाहै छैन।
खाएको छैन बाबु?
तर खाएको छु होला तर त्यस्तो थाहा भएन के छ।
अब के हुन्छ भने पिँडालु मिठो हुन्छ बाबु, हेर पकाउनु पर्छ, एकदम मिठो हुन्छ। हाम्रो के हुन्छ भन्दा हाम्रो जस्तो किन के हुन्छ भन्दा मल थाहा छ तिमीलाई? मल, गाईको मल।
यस सर थाहा छ।
अब त्यो चाहिँ अब खेतमा खन्ने बेला होइन, अब सबै मान्छेहरू चाहिँ मलहरू बोक्छ अनि घरमा चाहिँ पिँडालु पकाएर सबैलाई खिलाउँछ कि हाम्रोतिर, ठिक छ?
त्यो ठुलो आलु जस्तै हुन्छ त्यही आलु।
सर।
हल्का फरक हुन्छ है पिँडालु। अब तिमीहरूले बुझ्ने ओके पिँडालु, यो यसको लागि चाहिँ याद गर्नु होला, पिँडालुको केबाट ग्रो गर्छ भनेको चाहिँ कर्म भन्ने, ठिक छ?
सर।
कर्म, यस्तो कुरालाई चाहिँ कर्म, मोडिफाइड पार्ट अफ पिँडालु के हो भन्यो भने के बुझ्ने? कर्म। यो चाहिँ याद गर, याद गर्नुपर्छ। कुनै कुनै कुरा याद हुँदैन, याद गर्नुपर्छ जसरी पनि, याद इक्जाममा आउने
यस।
सिओआरएम।
कुरा हो।
सर।
हजुर,
यो
टर्मेरिकको चाहिँ के हुन्छ?
यस,
राइजोम।
टर्मेरिक अदुवा। ए होइन, सरी, बेसार।
राइजोम, राइजोम, किनभने टर्मेरिक पनि हाम्रो राइजोमले नै जान्छ, ठिक छ?
बेसार।
ल, कर्म। ल, अर्को हेर, modified underground stem of
sir
onion. यो भन्नु त।
सुगर क्यानको।
यस,
सुगर क्यानको केले जान्छ?
सुगर क्यानको यहाँ हेर, सुगर can त हामीले माथि नै भनिसक्यौँ। सुगर can केबाट ग्रो गर्छ?
vertical.
मेनली स्टेमबाट बाबु, स्टेमकोबाट है। सो डाइरेक्टली मोडिफिकेसन त्यस्तो डाइरेक्ट नाम त छैन, यसरी बुझ्ने।
यस।
इक्जाममा सुगर can reproduces by भनेर अप्सन आउँछ, स्टेम, रुट, लिभ्स, के लेख्नुपर्छ? स्टेम।
स्टेम।
यस।
है।
बुझिहालेँ सर।
ल, modified underground stem of onion सोध्यो भने यो फेमस फेमस सबैको दिँदैन कि, चाहिने चाहिनेको दिइरहेको हुन्छ मोडिफिकेसन पनि नामहरू।
Yes. Onion and
ओनियन र गार्लिकको है, यो चाहिँ यो पनि याद गर्नुपर्ने हुन्छ। बल्ब भन्छ यसलाई चाहिँ, बल्ब देख्ने बेला यस्तो बिचमा बल्ब जस्तै स्ट्रक्चर देखिन्छ नि होइन, त्यही भनेर चाहिँ Bulb भनेको।
yes.
ल, यो कुरा याद गर। अरू चाहिँ खासै यो चारवटा चाहिँ एकदम बार बार सोधिरहेको हुनाले म रट नै भन्छु यो चाहिँ।
Okay sir.
रट्ने मजाले,
सर।
रट्ने मजाले विदाउट टेन्सन होइन, विदाउट टेन्सन। यो चाहिँ भेरी इम्पोर्टेन्ट पनि,
टेन्सन देने का नहीं,
भेरी इम्पोर्टेन्ट है, very important, very okay, very important छ।
लेने का नहीं देने का।
ल, So यति कुरा
Yes sir.
यहाँ इम्पोर्टेन्ट भइसक्यो।
हामीले ल यति कुरा गऱ्यौँ है। अब मैले यति कुरा गरेँ। अब हाम्रो एउटा पछि अब भोलिको लागि अब सबै अहिले गर्दैनौँ, एउटा लास्ट क्वेसन छोडेँ तिमीहरूको लागि, आन्सर भन्छौ होला। मैले एउटा क्वेसन दिएँ, एउटा क्वेसन लेखेँ, तिमीहरू चाहिँ सक्छौ कि सक्दैनौ। Hermaphrodite
Sir यो त वार्म्सहरूमा हुन्छ कि?
animals are called, hermaphrodite animals are called monoecious, bisexual,
BHD.
unisexual, both A and B. A sorry, monoecious है, monoecious यहाँ मिलाउ त, US monoecious. Hermaphrodite animals are called भनेर मैले अप्सन राखेँ, monoecious, bisexual,
AB.
Both A
Sir 4 number.
unisexual, both A and B.
Sir 4 number.
किन होला?
both A
Bisexual.
4 number.
and B.
Oh
Bisexual.
Sir 4 number.
yes, yes, monoecious. Dioecious भनेको के हो बाबु?
Sir BHM.
Dioecious भनेको के हो भन त? डायोसियस
डायोसियस भने दुई सर ए सर एउटा
झुक्किन्छ है, झुक्किन्छ। एउटा जस्तो मोनोइसियसको मिनिङ मैले के भने, एउटै अर्ग्यानिजममा मेल पार्ट र फिमेल पार्ट।
दुईटा यो हुने।
डायोसियस भनेको अलग अलग है।
यस सर। एउटा मात्रै
हामी मोनोइसियस हो कि डायोसियस हो?
Sir dioecious.
Okay, so dioecious भनेको, ओके, बाइसेक्सुअल भनेको एउटै मेलमा दुईवटै रिप्रोडक्टिभ पार्ट हुनेलाई बाइसेक्सुअल भन्छ।
Bias.
र बाइसेक्सुअल भन्नु मोनोइसियस भन्नु एउटै कुरा हो, सेम कुरा हो।
Yes sir.
Dioecious भनेको युनिसेक्सुअल हो, यो ख्याल गर है, टेक्निकल टर्महरू एकदम काम लाग्छ पछि,
Sir UD र BHM.
बुझ्न सक्छौ, याद गर्न सक्छौ। युडी र एस लेख्न सक्छौ, बिएचएम भनेर सम्झिन सक्छौ यहाँ है, बिएचएम। ल, जसरी सम्झिन्छौ याद गर, हर्माप्रोडाइटलाई नै के भन्छ? मोनोइसियस र बाइसेक्सुअल। अनि डायोसियसलाई के भन्छ? युनिसेक्सुअल। यो कुरा सक्छ याद राख्न?
Yes sir.
सक्छ?
Yes, sir.
Okay, example एकदम सोधिरहेको हुन्छ।
No. Sir.
Yes sir.
mainly चाहिँ हाम्रो हेर हाइड्रामा है सबभन्दा फेमस इक्जाम्पल हो हाइड्राको। र हामी अर्थवर्म पछि हामी Earthworm chapter नै छ, अर्थवर्मको च्याप्टर नै छ, त्यहाँ पनि हेर मेल र फिमेल एउटैमा पाइन्छ, त्यहाँ सेगमेन्ट हुन्छ, यसरी चाहिँ जान्छ हेर अर्थवर्मको यसरी जान्छ।
Sir.
र यो साइडमा 8, 9 र 10 यहाँ यो यहाँ साइडमा मेल अगाडि हुन्छ, Female चाहिँ बिचमा यो साइडमा।
Yes sir.
सो मेल बडी एउटै छ, फिमेल मेल पार्ट पनि छ, फिमेल पनि छ, एउटै पार्ट एउटै अर्ग्यानिजममा दुइटै छ। त्यसैले अर्थवर्म पनि के हो त? अर्थवर्म पनि के होला? हर्माफ्रोडाइट बाइसेक्सुअल के होला? हर्माफ्रोडाइट र Okay bisexual या मोनो, तिनवटा नाम सम्झ्यो, हर्माफ्रोडाइट, बाइसेक्सुअल, मोनोइसियस भने एउटै हो, ठिक छ।
Hermaphrodite.
Yes sir.
Hermaphrodite, bisexual, monoecious भने एउटै हो, डायोसियस भनेको युनिसेक्सुअल हो। यतिसम्म याद गर है।
Yes sir.
ल, अनि हाइड्रा अर्थवर्म र अर्को हाम्रो मेन इक्जाम्पल भनेको वर्महरू नि हुन्छ, ठिक छ। सो फेमस इक्जाम्पल चाहिँ टेपवर्मको पनि हो। ल, यस्तो कुराहरू ख्याल गर्नु होला, यो तिनवटा इक्जाम्पल पनि नभुल्नु होला। So they are the most important examples हो हर्माफ्रोडाइटको याद गर्ने। हर्माफ्रोडाइट,
Yes sir.
Hermaphrodite. ल, यतिसम्म मैले कुरा गरेँ। बाँकी कुरा एउटा हाम्रो गुठीको लेयरिङको बारेमा, ग्राफ्टिङको बारेमा छ होइन। त्यसपछि हेर, यो छोटो च्याप्टर छ तर मार्क्स तान्न सक्छौ है यो च्याप्टरमा। सानो छ, सानो सानो कुरा याद गर्यो भने मार्क्स पनि आउँछ, ठिक छ।
सर कुन च्याप्टर?
यो रिप्रोडक्सन बाबु हेर न कति सानो छ। अब एक दुईवटा कुरा मात्र छ यसमा, अनि यति तिमीले पढ्यौ भने एक दुईवटा मार्क्स, एक दुई मार्क्स चाहिँ तिम्रो आयो के, एक मार्क्स जति चाहिँ।
Yes sir.
Okay, so मैले यति कुरा गरेँ। यो कुराहरू एकचोटि गएर एकचोटि सर रिभाइज गर्नुहोस्, सजिलो हुन्छ है। रिभाइज गर्नुहोस् मजाले, सजिलो हुन्छ। अनि बाँकी कुराहरू चाहिँ हाम्रो गर्दै रहौँला होइन, दामी तरिकाले। अरू चाहिँ अरू तिमीहरूको चाहिँ अर्को कुन कुन पिरियड हुन्थ्यो भन त?
केमिस्ट्री।
सर हुन त बहुत हुन्थ्यो सर।
ए ओके, बहुत धेरै हुन्थ्यो?
यस सर।
किन धेरै चाहिँ किन?
तिनवटा हुन्थ्यो तर सर तिनवटा हुन्थ्यो तर दिनमा अस्ति चारवटा हुन्थ्यो, अहिले तिनवटा हुँदैछ।
ए ओके, अब टिचरहरू चाहिँ बाहिर जानु भएको छ सायद, भोलि चाहिँ अब तिमीहरूको आउँछ होला। मैले चाहिँ तिमीहरूको टाइम वेस्ट भयो, केही टेन्सन त भएन नि है?
सर भएन।
छैन सर। छैन सर।
छैन, ल मजा।
सर एक दिन भिटामिनको बारेमा पढाइदिनु न।
हजुर।
एक दिन भिटामिनको बारेमा पढाइदिनु न कुनै दिन।
ल भिटामिनको बारेमा ल मैले तिमीहरूको लागि भोलि यो च्याप्टरको 15 मिनटमा यो च्याप्टर सिद्धिन्छ, अनि त्यसपछि भिटामिनको बारेमा सुरु गरिदिन्छु, ठिक छ?
ल सर।
ल मजाले पढ्नुहोस्। अब एक दुई आफूले चाहिँ ल एक अब आधा घन्टा जति चाहिँ प्र्याक्टिस गरेर बस्नुहोस्। अब मैले आधा घन्टा पनि बेसी पढाइदिएँ, अब बाँकी कुराहरू चाहिँ रिभाइज गरेर बस्नुहोस्। Okay, have a good night, ठिक छ?
पछि class.
Same to sir.
Okay ल, अहिले अब क्लास हुँदैन होला है बाबुहरू, क्लास हुँदैन होला है अब।
Sir त्यो
Thank
हुन्छ सर।
भनेको थियो नि सर, त्यो हालिदिनु सर यो अहिले भिडियोहरू।
ए ओके ओके, म चाहिँ कुरा राखिदिन्छु, म भनिदिन्छु ल। ल
सर यो रेकर्डिङ भिडियो पनि हालिदिनु होइन हुँदैन?
ए ल ल हुन्छ, म कुरा राख्छु ल, thank you ल।
Thank you sir. Bye.
ल।
Bye bye sir.
Okay ल ल, बाई बाई ल।
Sir bye.
Bye.